हेलो एभ्रिवान, नमस्ते, सेवारो, स्वागत छ हजुरलाई आजको यो भिडियोमा। मैले चाहिँ अहिले चाहिँ बेलुका सुट गरेको, यो चाहिँ राति हो। अन्त आज चाहिँ इतनिमको आपाको चाहिँ आज चाहिँ नि माथि एकदम ड्युटी चाहिँ ओभर टाइम लाग्यो नि त, माथि पार्टी छ के भनेर अन्त चाहिँ ढिलो आउनुभयो। म चाहिँ खानासाना खाइसकेर सबै नानीलाई पनि खुवाइसकेर अब चाहिँ सुत्ने टाइम भएको। अन्त नानीलाई चाहिँ यहाँ सुताउँदैछु। नानी चाहिँ यस्तो साह्रो पर्छ निदाउनु, निदाइ नै राखेको छ तर चलेको चलेकै गर्छ नि त, के हो कसो याद छैन, नर्मलै होला भन्छु म चाहिँ। यस्तै हो हाम्रो नानी चाहिँ, यसरी छटपटाइ बस्छ। यो टाउको केस बेसी भएर पनि होला, गरम भएको होला हो। अन्त ऊ चाहिँ यहाँ माथि सुताएको, ऊ चाहिँ तल पुगिसकेको छ। अहिले चाहिँ 10-11 बजिसकेको छ। अन्त ऊ चाहिँ निदाउनु सकेको छैन, निदाएकै हो कि तर कुन त यो के हो, एक्टिभ स्लिप हो कि के हो मलाई पनि याद छैन। हजुरहरूलाई याद छ भने कमेन्टमा भनिदिनुहोस् होला। म चाहिँ अब अस्तिदेखि पहिल्यैदेखि यस्तै हो मेरो नानी चाहिँ, न आँखा चिम हुन्छ तर छटपटिराखेको हुन्छ हो। अन्त युट्युबतिर गुगलहरू हेर्दाखेरि चाहिँ एक्टिभ स्लिप भन्ने हुँदो रहेछ, के हो कसो याद छैन। अन्त गरम भएर पनि होला, आजकल पुरा गरम छ नि त, अन्त केसले पनि पुरा उसलाई गरम हुन्छ, अनि पसिनाहरू त छ्यापछ्याप आइरहेको हुन्छ यहाँ भित्रभित्र। अन्त चाहिँ उसलाई चाहिँ लुगाहरू नओढाइ यत्तिकै सुताइराखेको छु, मच्छरको नेट लगायो, अन्त यत्तिकै सुत्छ ऊ, लुगै ओढ्दैन। अन्त त्यही भएर फुल स्लिभ चाहिँ लगाइदिएको छु मैले हो। अन्त बेलुका स्टार्ट त्यतिकै सुट गर्दै थिएँ, अन्त चाहिँ यो पनि मैले भिडियो एड गरेर अब विकलीको चाहिँ एड गरेर हजुरहरूलाई सेयर गरौँ भनेर। आज चाहिँ नेक्स्ट डे, अन्त हामी चाहिँ रुमहरू सफा गरौँ भनेर, अन्त सफा गर्दै चाहिँ कोक्रो खोलौँ भनेर नि।
यो चाहिँ यस्तो छ, केही भएको छैन पो त है, अलिक यो मैला मैला अब चाहिँ भएको छ कि। अब यो चाहिँ राख्ने, उसको कार्टुन पनि छ, मजाले राख्ने। माया लाग्दो रहेछ, नखोलौँ नखोलौँ लाग्छ नि, के गर्नु, खोल्नै पर्यो अब, यस्तै आँटी न आँटी हुन्छ हो।
यो कोक्रो चाहिँ खोलिसकेर पनि फेरि माया लाग्यो हो। कोक्रो सानैदेखि राखेको, ऊ त एक महिना कति हुँदादेखिको कोक्रो हो नि त। अन्त चाहिँ फेरि माया लागेर हामी चाहिँ नखोलौँ हौ, एक दुई दिन यहीँ खेलोस्, बरु खेलेरै फाटोस् भन्ने खालको भयो नि त, नयाँ थियो।
फेरि नखोल्ने भयो हो, माया लाग्यो कि
अन्त फेरि जोड्दैछौँ हामी चाहिँ।
एक दुई दिन बसोस् भनेर नि फेरि जोड्दैछौँ।
अन्त आजको खाजा चाहिँ के होला भन्ने, यो पिठो चाहिँ के होला भनेर सोच्नु हुँदै होला। यो चाहिँ आइसिडिएसमा पाउने नानीको त्यो चम्पा झोलामा पाउँछ नि हो त्यो पिठो। मैले चाहिँ अस्ति आइसिडिएस गइकन लिएर आएको थिएँ, अन्त दिएको चाहिँ थिइनँ नि त। कतिजनाले भन्नुभयो दिनु हुँदैन, हेभी हुन्छ, डाइजेस्ट गर्नु सक्दैन, डाइरियाहरू गर्छ भन्नुभयो। कतिले चाहिँ अब दिएको भन्नुभयो। अन्त कसको कुरा सुन्ने के सुन्ने भनेर दिएकै थिइनँ, राखिराखेको थिएँ। अन्त आज चाहिँ दिनु पर्यो दिउँसो खाजामा भनेर चाहिँ म यहाँनिर भुट्दैछु। यो सानो पेन छ मेरो, अस्ति विशाल बजारबाट ल्याएको, 150 रुपियाँको सानो बढी छ, अन्त क्युट छ। यसमै अन्त 2 चम्ची पिठो हालेर चाहिँ भुट्छु, यतिको बनाएको छु हो। अब यसलाई चाहिँ मैले चाहिँ नि दुधमा पकाउँछु, अन्त चाहिँ दिउँसोको खाजामा दिन्छु, हेरौँ के कस्तो हुन्छ भनेर चाहिँ मैले आज चाहिँ यही बनाएको, किनभने डेली डेली के दिउँ के दिउँ हुन्छ नि त।
र यो चाहिँ पकाउँदा नि यस्तो हुँदो रहेछ हो। मैले अलिक भुटेँ, अन्त भुटेर चाहिँ दुधमा अलिकति पकाएँ, दुध मात्रै हालेँ, अरू केही हालिनँ, किनभने मलाई याद छैन के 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 हालेको हुन्छ। अन्त केही ड्राई फ्रुट्सहरू केही नहालिकन, चिनीहरू पनि केही नहालिकन पकाएको दुधमा यो चाहिँ नानीको त्यो चम्पा मात्रै पकाएको छु। अब चाहिँ दिनु आँटेको। मैले भिडियो अहिले नै अपलोड गर्दिनँ, भोलि अब यसको के हुन्छ, कतिजनाले भन्छ दिनुहुन्छ, कतिजनाले हुँदैन भन्दै भन्नुहुन्छ नि त। अन्त के छैन, यहाँ मनतातो पानी छ, अन्त चाहिँ अब यो दिन्छु। अन्त के हुन्छ, डाइरियाहरू हुन्छ, पचाउनु सक्दैन भन्नेहरू पनि सुनेको छु नि त। अन्त केही नहोस् है भनेर चाहिँ दिनु आँटेको छु दिउँसोको खाजामा नानीलाई आइसिडिएसको चम्पा।
अगाडि हरियो डाँडा, even though it was barren for almost 50 years, किनभने हजुरबुवाहरू काठमाडौँ गइसकेपछि कोही पनि फर्किसकेको थिएन क्या त्यहाँ, until we did after almost 50 years. अनि दुई चार दिन बस्यौँ त्यहाँ। अनि सबैजना अब काठमाडौँ फर्किने बेलामा चाहिँ रिक्पाल, मैले, हजुरहरू सबैजना गइस्यो।
भाइले खाइसक्यो माम हो।
नेपाल आएर हुनुपर्छ भनेर चाहिँ कुरा गर्न थाल्यो।
अन्त
अनि यसो सोच्यौँ हामीले पनि।
ऊ चाहिँ यहाँ चाहिँ खाइसकेर मुख चाहिँ यस्तो छ, अब उसको सफा गरिदिनु पर्ने हुन्छ हो।
मैले चाहिँ अन्त खुवाइसकेर यस्तो छ भनेको थिएँ कि, अन्त फोटो मत खिचो, फोटो मत खिचो भन्दैछ भाइले चाहिँ।
गर्नु भन्छ त आमामा, के साह्रो काजी सब के साह्रो ए भिडियो मत करो भनेको। ओके,
अब चाहिँ मेरो छोरा खाइसक्यो, अगायो, अब सुत्छ। उसलाई सुत्नुको लागि चाहिँ निन्द्रा पुरा लागेको बेलामा कोक्रोमा हालेर सुताउनुपर्छ कि, यतिकै भुस्सै निदाउँछ नि, माया लाग्दो।
आज चाहिँ मेरो प्लान्टहरूको चाहिँ नुहाउने दिन हो गाइस। गरम पनि यति साह्रो छ कि यिनीहरूलाई पनि नुहाइदिनुपर्छ। घामले नि लल्याक लुलुक भइसकेको थियो, अन्त सबै पानीहरू लाएर सफा नुहाइ धुवाइ गरेर चाहिँ यहाँ राखिराखेको छु। अहिले अब यो पानीहरू तर्किएपछि चाहिँ नि मैले भित्र लान्छु। अहिले यिनीहरू बाथरुममै बसिराखेको छ। अन्त यो चाहिँ भित्र राखेको थिएँ, अन्त यिनीहरू चाहिँ पुरा ओइली छ कि, यो चाहिँ ठुलो भएको छ कि। अन्त यो भयो, अन्त यो सबै नुहाइ धुवाइ गरेर बसिराखेको छ यहाँनिर बाथरुममै बस्छ।
आज चाहिँ मैले फर्स्ट टाइम यो बाँसको ताँबा र यो फिस चाहिँ खाँदैछु नि त। मेरो बुढाले मलाई बनाइदिनु हुँदैछ बोइल सब्जी। बुढाले चाहिँ खानु हुँदैन बाँसको ताँबा हो, अन्त म मात्रै खान्छु। फर्स्ट टाइम हो मेरो लागि चाहिँ।
यता हेर्नु, मेरो साइकल म्यान चाहिँ अस्ति नै रोप्दै गरेको देखाएको थिएँ नि मैले, अहिले यत्रो यत्रो भएको छ हो। यहाँ धनियाँ पनि ठिकै आएछ एउटा, अन्त यसलाई पनि छोडिदिएको, भर्खर पानीले भिजाएको। अन्त यहाँ चाहिँ एउटा यहाँ छ, यहाँ खुर्सानी आएको छ, खुर्सानी अहिले यतिको छ हो। यो यही भइगयो, पाँचवटामा एउटा चाहिँ काम लागेन यतिको चाहिँ। अब भोलिपर्सि फुल्छ हो, अन्त फुलेको पनि देखाउँछु ल। यो के भयो, अलिक के यताउता भएछ। यो धनियाँ पनि कत्रो अब मोटो हुन्छ, एक्लै छ नि त।